नेपाली राजनीतिमा एउटा पुरानो उखान निकै चर्चित छ, काम पर्दा गोरुलाई पनि बाबु भन्नुपर्छ। अहिले काँग्रेस, एमाले र नेकपाको प्रदेश राजनीति हेर्दा त्यही उखान फेरि सम्झिनुपर्ने अवस्था बनेको छ। केन्द्रमा एकअर्कालाई लोकतन्त्रको खतरा, अवसरवादी र अस्थिरताको कारक भन्दै आरोप लगाउने दलहरू प्रदेशमा भने सत्ता बचाउने गणित मिलाउन फेरि एउटै टेबलमा बसेका छन्। संघीय संसदमा विपक्षी बेन्चमा पुगेको काँग्रेस अहिले प्रदेशको सत्ता समीकरण जोगाउन एमाले र नेकपासँग लगातार संवादमा छ। सभापति गगन थापाले खुलेरै प्रदेश सरकार, नीति तथा कार्यक्रम, बजेट र नेतृत्वबारे छलफल भइरहेको बताएका छन्। यसले नेपाली राजनीतिमा सिद्धान्तभन्दा सत्ता बलियो हुने पुरानै रोग अझै जिउँदो रहेको संकेत दिएको छ। काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भएको प्रदेश भागबण्डाको सहमति अहिले नयाँ स्वरूपमा बिउत्याउने प्रयास भइरहेको छ। कोशीदेखि सुदूरपश्चिमसम्म मुख्यमन्त्रीको पालो, मन्त्रालयको बाँडफाँड र सत्ता सन्तुलनको हिसाब फेरि सक्रिय भएको छ। राजनीति फेरिएको जस्तो देखिए पनि कुर्सीको खेल भने उही पुरानो शैलीमा चलिरहेको छ। जनताले परिवर्तन खोजिरहेका बेला दलहरू भने फेरि तिमी मलाई बचाऊ, म तिमीलाई बचाउँछु भन्ने शैलीमा अघि बढिरहेका छन्। केन्द्रमा जेनजी आन्दोलनपछि सत्ता उल्टियो, संसद विघटन भयो, नयाँ समीकरण बन्यो, तर प्रदेशमा भने पुरानै सहकार्यलाई निरन्तरता दिने तयारी भइरहेको छ। काँग्रेस उपसभापति विश्वप्रकाश शर्माले एमाले र नेकपाका नेताहरूसँग छलफललाई तीव्र बनाएका छन्। एमालेबाट विष्णु पौडेल र शङ्कर पोखरेल सक्रिय छन् भने नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि संवाद भएको छ। बाहिरबाट हेर्दा यो संवाद स्थायित्वका लागि जस्तो देखिए पनि भित्री राजनीति भने मुख्यमन्त्री र मन्त्री बन्ने दौडमै केन्द्रित देखिन्छ। अहिलेको सबैभन्दा ठूलो रस्साकसी बजेट अघि सरकार फेरबदल गर्ने कि बजेटपछि भन्नेमा छ। मन्त्री बन्ने आकांक्षा बोकेका नेताहरू छिटो समीकरण टुङ्ग्याउन चाहन्छन्। अहिले सत्तामा बसेकाहरू भने बजेटपछि मात्र फेरबदल होस् भन्ने पक्षमा छन्। मधेस प्रदेशमा त झन सत्ता गणित अझ रोचक बनेको छ। काँग्रेस, जसपा, लोसपा र नेकपाको जोडबल पर्याप्त देखिए पनि एमालेलाई ब्याकअप पावरका रूपमा राखिएको संकेत नेताहरूले नै दिएका छन्। आज विरोधी भनिएका दल भोलि सरकारमा सँगै बस्न तयार हुने अवस्था नेपाली राजनीतिमा अब नौलो विषय रहेन। एमाले उपाध्यक्ष विष्णु पौडेलले प्रदेश सरकारलाई जनमुखी र प्रभावकारी बनाउने विषयमा छलफल भएको बताएका छन्। तर जनताले भने प्रश्न गरिरहेका छन्, बारम्बार समीकरण फेरिने, मन्त्री हेरफेर हुने र भागबण्डा चलिरहने सरकार कसरी प्रभावकारी हुन्छ? यता नेकपाले मधेस बाहेक अन्य प्रदेशमा सत्ता सहकार्यको तत्काल सम्भावना नरहेको बताएको छ। तर नेपाली राजनीतिमा अहिले छैन भन्नुको अर्थ भोलि हुन सक्छ भन्ने नै बुझिन्छ, किनकि यहाँ राजनीति सिद्धान्तले भन्दा परिस्थिति र स्वार्थले बढी चल्ने गरेको इतिहास लामो छ। स्थानीय तह निर्वाचन नजिकिँदै जाँदा दलहरू आफ्नो शक्ति सुरक्षित गर्न प्रदेश सरकारलाई हतियारका रूपमा प्रयोग गर्न खोजिरहेका छन्।